प्राथमिकतामा छैन। किनभनेदेखि ऐन पारित गर्दाखेरि जनताको लागि हुने हो, उनीहरूको लागि के उनीहरूको चाहिँ उनीहरूले भुँडी भर्न पाउँदैनन्, उनीहरूको स्वार्थ हुँदैन, उनीहरूले लुट्न पाउँदैनन्। त्यसै कारणले गर्दाखेरि के भयो, त्यो तुइयो। हिजो चाँडै नै त्यो सिद्ध्यायो। अब कुरो के भयो भनेदेखि हिजो म मेरो ओपिडी थियो, म ओपिडी बिरामी हेरिरहेको थिएँ, मलाई टेलिफोन आयो। अब के अरे कसैले टेलिफोन गर्नुभयो, मलाई चिन्नुहुन्छ राम्रोसँग। अनि अब के भयो भनेदेखि शिक्षा मन्त्री अथवा सरकारका अहिलेका विभागीय मन्त्री, सरकारको पनि त्यही नै छ होइन, अरू कसले शिक्षा मन्त्री मात्रै कुरो होइन। अनि के आयो भनेदेखि फलानु बुँदा त्यसबाट हटाउने हो भनेदेखि, फलानु बुँदा त्यसबाट हटाउने हो भनेदेखि आज नै ऐन के अरे पारित हुन्छ भनेर के अरे मन्त्रीज्यूले भन्नुभएको छ, शिक्षा मन्त्रीज्यूले भन्नुभएको छ। त्यो मैले भने मैले हुन सक्दैन, मैले धेरैचोटि अनसन बस्दाखेरि धेरैचोटि कम्प्रोमाइज गरिसकेँ। अन्तिममा आएर चाहिँ के छ भने यो बुँदा हटाउँछौ भनेदेखि तिमीलाई चाहिँ सम्झौता गर्छु भनेर भन्यो भने यस्तो धेरैचोटि भइसकेको छ, कम्प्रोमाइज भइसकेको छ। त्यस कारणले गर्दा त्यो हुन सक्दैन, यो हुन सक्दैन, कुनै माफियाको लागि यो गर्न सकिँदैन। भनिसकेपछि के भयो भनेदेखि मैले भनेको दुई घन्टा जति भएको छ, त्यसपछि ऊ सिद्धियो भनेर। जब कि यदि त्यो गर्ने हो भनेदेखि राति 10 बजीसम्म भएर पनि आजै हामी यो ऐन पारित हुन्छ भनेर नि भनेर भनेको मान्छे। अनि मैले चाहिँ त्यो के अरे लास्टली रिफ्युज गरिसकेपछि के भयो भनेदेखि अनि त्यसपछि चाहिँ यो के अरे चाहिँ अधिवेशन चाहिँ त भनौँ न, यो बर्खे अधिवेशन चाहिँ चाँडै नै के अरे निक्लै भइसक्यो।
कुन बुँदा हटाउन लाग्यो हो सरकारले?
त्यसमा छ कि चाहिँ सिटिइभिटी भन्ने छ कि Council for Technical and Vocational Training भन्ने, त्यसमा चाहिँ अब स्वास्थ्य सम्बन्धी स्वास्थ्य के अरे जनशक्ति पनि त्यसले उत्पादन गर्छ कि अब जस्तो अहेब भयो, अनमीहरू भए, ल्याब एसिस्टेन्टहरू उत्पादन गर्छ होइन। अनि त्यो चाहिँ के छ भनेदेखि हामीले लडेको भनेदेखि स्वास्थ्य सेवामा चाहिने जनशक्ति सबैको लागि नि, सबै तहको जनशक्तिकोमा चाहिँ स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा चाहिँ गुणस्तर हुनुपर्छ भनेर त्यो गरेको हो र ऐन पनि त्यही अनुसार बनाएको हो। अब चाहिँ यो त डाक्टरको लागि मात्रै त होइन नि, यो सबै के अरे चाहिँ अब अनमीदेखि लिएर चाहिँ के अरे एमएससी पिएचडी गर्ने नर्सदेखि लिएर डाक्टरदेखि लिएर चाहिँ के अरे अरू रेडियोग्राफरदेखि लिएर सबैको लागि हो कि वास्तवमा स्वास्थ्य सेवा चाहिँ प्रदान गर्न चाहिने जनशक्ति सबैको लागि हो यो ऐन। अनि उनीहरूले सुन्नुहोस् न, अनि उनीहरूले चाहिँ के छ भनेदेखि यो जुन के अरे चाहिँ ग्रुप हो जुन के अरे चाहिँ ग्रासरुट लेभलका हेल्थ वर्करहरूलाई के अरे उत्पादन गर्ने गर्छ, त्यसको यति बिजोग छ कि कुनै पूर्वाधार हुँदैन।
तपाईँलाई प्रधानमन्त्री केपी ओलीले छ नि,
दुई तिनवटा के अरे कोठामा बसेर अनि के अरे उनीहरूको पढाइ सिद्धिन्छ, 15 महिना 18 महिनाको हुन्छ। भनिसकेपछि अनि यो चाहिँ खुल्ने चाहिँ थुप्रै छन् रे, थुप्रै खुल्नेवाला छन् रे। अब ती खुल्नेवाला भइसकेपछि खुल्नेवाला त के अरे भेटीहरू बुझायो होला नि, करोडौँ अरबौँको भेटी बुझाइसकेपछि अनि त्यो हुने भएदेखि चाहिँ के छ भनेदेखि अब फेरि अब त्यसपछि त के हुन्छ भने यो ऐन आइसकेपछि त पूर्वाधार अनुसार पूर्वाधार पुऱ्याउनु पर्छ। अनि पूर्वाधार मात्रै होइन कि अनुगमन हुन्छ बिचबिचमा, अनि भएर छ भने तिनीहरूलाई चाहिँ तिनीहरूको एफिलिएसन क्यान्सल गर्न सक्छ। अनि त्यस कारणले गर्दा यो सबै कुरो गर्नलाई के अरे बाट जोगिनलाई अनि के अरे पार्टीलाई नेताहरूलाई पैसा खुवायो करोडौँ, त्यो भनेको के भन्छ भनेदेखि ठग्ने, जनतालाई ठग्ने हो नि, जनतालाई ठग्ने हो नि। भनिसकेपछि जनताले निर्वाचित गरेर पठाउँछन् र जनतालाई नै ठगिरहेका छन्, जनतालाई धोका दिइरहेका छन्। अनि त्यस कारणले गर्दाखेरि त्यो भएको हुनाले गर्दा न त हिजै चाहिँ त्यो 10 बजीसम्म बसेर नि हामी उ गर्छौँ के अरे ऐन चाहिँ के अरे पारित हुन्छ भनेर भनेका थिए। भनिसकेपछि त्यस्तो खालको के अरे मन्त्रीहरू, शिक्षा मन्त्रीहरू चाहिँ पदमा बसिराख्नु है के अरे
तपाईँलाई प्रधानमन्त्रीले आफ्नो निवासमा बोलाएर कमान्डर बन्नुहोस् भनेको थियो कि स्वास्थ्य क्षेत्रको जुन जुन समस्या छ त्यो समस्या समाधान गर्नको लागि तपाईँ कमान्डर बन्नुहोस् भनेर प्रधानमन्त्रीले प्रस्ताव गर्दा किन नमान्नु भयो तपाईँले?
सुन्नुहोस् न, मलाई पहिला भनिदिनुहोस्, कमान्डर भनेको मैले हामीले लडे भनेको मैले कुनै कमान्डर बनेर लडे होइन। मैले देशमा विधिको शासन होस् भनेर, एउटा सिस्टम बसोस् भनेर, मान्छेहरू नठग्ने हुन्, अब के अरे संविधानले दिएको के अरे चाहिँ अधिकार चाहिँ के अरे नैसर्गिक अधिकार हो, सबै नेपालीले के अरे गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ, उनीहरूको सामान पाउँछौँ, यो उनीहरूको नैसर्गिक अधिकार हो, त्यसको लागि लडे हो हामीले।
स्वास्थ्य क्षेत्रको
अहिलेका नेताहरूले के गर्छन्, आफू उपचार गरेर विदेश जाने अनि देशलाई लुटेर बस्ने, लुट्ने, अनि त्यसै कारणले सुन्नुहोस्, मैले भनेको के भने यो सिस्टम होस् हो, सिस्टम बनिसकेपछि योग्य व्यक्तिहरू आउँछन्, अनि त्यसपछि उनीहरूले राम्रोसँग काम गर्छन्, देशको लागि राम्रो सेवा गर्न सक्छन्, त्यसको लागि लड्या हो।
त्यो अधिकार दिलाउनको लागि त तपाईँलाई नेतृत्व लिनुहोस् भने हो नि त।
म यो नेताहरू चाहिँ के अरे नेतागिरी गर्ने मान्छे चाहिँ मन्त्री हुनुपर्ने त्यो सपनाले गरे होइन। मैले फेरि भन्दैछु, धेरैचोटि भनिसकेँ र ओलीजीलाई पनि भनिसकेँ, सबैलाई भनिसकेँ। मैले के भन्ने भनेदेखि यो हामी लडेको भनेको एउटा चाहिँ विधिको शासन स्थापित गर्नलाई हो, एउटा सिस्टम बसाल्नु हो। यो सिस्टम बसाल्यो भनेदेखि के हुन्छ भनेदेखि योग्य व्यक्तिहरू आउँछन्, योग्य व्यक्ति आउँछन्, दलका भाडाका टट्टुहरू आउँदैनन्, दलका भाडाका टट्टुहरू आउँदैन, भाडा टट्टु आउँदैन, योग्य व्यक्तिहरू आउँछन्। योग्य व्यक्ति आइसकेपछि त्यो जे संस्थान होस्, जे होस् नि, अथवा आयोग होस्, राम्रोसँग सञ्चालन गर्छन्, देशका जनताहरूले चाहिँ कष्ट कम हुन्छ भन्छ।
त्यसको लागि पनि त योग्य मान्छे चाहियो नि त।
सर, डाक्टर साहब,
म त बाहिर बसेर नि, म त बाहिर बसेर मैले उ गर्दै के अरे चाहिँ मोनिटरिङ त गरिरहेको छु नि, त्यतिकै गलत काम गऱ्यो भने त म आवाज निकालिहाल्छु नि, म त निकाल्छु नि। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि मैले यो गरेको भनेदेखि म आफ्नो लागि होइन कि, मैले चाहिँ के छ भने योग्य व्यक्तिहरू आउन्, यो चलाउन्, जनताले सेवा पाउन्, त्यसको लागि हो कि, त्यसको लागि हो। अनि तर के भन्छ भनेदेखि गर्नुपर्ने यो काम राजनीतिक नेतृत्व पक्षको हो। हामीले उनीहरूको काम गरिदिइराखेका छौँ, तर पनि बार बार धोका दिइरहेका छन्। के को लागि? आफ्नै स्वार्थको लागि, आफ्नै स्वार्थको लागि। त्यो हुन सक्दैन, त्यो हुन सक्दैन। हेर्नुहोस्, त्यो हुन सक्दैन। दुई तिहाईको सरकार होस्, त्यो मतलब छैन। जनताप्रति उनीहरू जवाबदेही हुनैपर्छ र जवाबदेही बनाएर छोड्ने हो, जवाबदेही बनाएर छोड्ने हो।
डाक्टर साहब, एउटा कुरा सोध्न मन
र अर्को कुरो म भनिदिन्छु, मलाई शिक्षा मन्त्रीको कुरो होइन, यो सरकारकै कुरो छ कि, सरकारकै कुरा छ। मैले पनि गरेको छु। योभन्दा अगाडि जुन अध्यादेश थियो, अध्यादेश बनाउन पनि धेरैचोटि कम्प्रोमाइज गरे हो कि, कति कुराहरू चाहिँ कति बुँदाहरू चाहिँ कम्प्रोमाइज मफियावाला पोइन्ट राख्न बाध्य भयो हो कि। अनि त्यसपछि अनसन बसेको अन्तिमतिर आएर उनीहरूले ब्ल्याकमेलिङ गर्छन् होइन, ब्ल्याकमेलिङ गर्छन्। त्यसो गरिरहेको भने चाहिँ तैपनि अध्यादेश चाहिँ के थियो भनेदेखि मोटामोटी अध्यादेश पनि कसैले इच्छाले ल्याएको होइन, त्यो पनि अनसन बसेरै बाध्य भएर आएको हो नि त्यो अध्यादेश। अब अनि त्यसपछि त्यो अध्यादेशमा चाहिँ अब मोटामोटी के थियो भनेदेखि विद्यार्थीमुखी र जनतामुखी बुँदाहरू थुप्रै थिए, धेरै थिए। त्यसलाई के अरे उ गरेर, के अरे त्यसलाई के अरे तोडमोड गरेर मफियामुखी है, मफियामुखी बुँदाहरू थपेर विधेयक प्रस्तुत गर्यो। यो त सरकारको विभागीय मन्त्री, शिक्षा मन्त्री त्यो सरकारका विभागीय मन्त्री हुन् यो उसमा ऐन बनाउनलाई। अनि विधेयक त्यसो, अनि मैले त्यो बेला भनिसकेको थिएँ, भने खबरदार तपाईँले यो गर्नु के अरे गर्नुभयो भनेदेखि अध्यादेश छ त्यही अनुसार राख्नुहोस्, यदि त्यो गर्नु भएन के अरे चाहिँ त्यसो तोडमोड गर्नुभयो भनेदेखि चाहिँ अनि म लड्छु, म तपाईँहरूको विरुद्ध लड्छु भनेर मैले त्यो बेला भनेको थिएँ। त्यसको बावजुद पनि उनले के गरे भने जबरजस्ती त्यो विधेयक प्रस्तुत गरे। त्यसपछि म 15 के अरे सत्याग्रह गर्न म बाध्य भएँ नि। भनेपछि यो भइरहेको छ। भनेपछि चाहिँ हुने चाहिँ के छ भनेदेखि फेरि कुरो के छ भनेदेखि यो क्यापिटलिस्ट कन्ट्री होइन, यिनीहरूले भन्छ समाजवाद भन्छ, कति साम्यवादी भन्छन्। अब यो अमेरिका, बेलायत, के अरे युरोप जति विकसित देशमा छ त्यहाँ निजी के अरे मेडिकल कलेजहरू हुँदैन, शिक्षा र स्वास्थ्य क्षेत्र चाहिँ नि व्यवसायीकरण गर्न दिएको हुँदैन। किन व्यवसायीकरण गऱ्यो भने के हुन्छ भनेदेखि पैसा कमाउने मोटिभ हुन्छ, पैसा कमाउने मोटिभ भयो भने के हुन्छ भनेदेखि क्वालिटी कम्प्रोमाइज हुन्छ, त्यस कारणले नदिएको हो। जुन ठाउँमा यहाँका कम्युनिस्टहरूले भन्छन् ती पुँजीवादी भनेर भन्छन् होइन, अथवा पुँजीवादी देशमा चाहिँ के अरे शिक्षा र स्वास्थ्यलाई व्यवसायीकरण गर्छ छैन। र यहाँ चाहिँ फेरि उनीहरूकै उसमा नेताहरूकै चाहिँ के अरे पहलमा नेताहरू आफै नै व्यापारिक स्वार्थ बोकेर अनि त्यसपछि यो स्वास्थ्य र शिक्षा जस्तो ठाउँ के अरे उसलाई क्षेत्रलाई व्यवसायीकरण गरिरहेका छन्। यो अपराध हो। कोही कोही कम्युनिस्ट समाजवादी र के अरे साम्यवादी भन्छन्, उनीहरू शिक्षा र स्वास्थ्य त पुरै के अरे निःशुल्क नभए सस्तो र सुलभ त हुनु पऱ्यो, त्यति त गर्न सक्नु पऱ्यो। अनि त्यसको लागि हामी लडिरहेका छौँ, ऐन बन्नु उनीहरू, ऐन बन्नु उनीहरू छन्, अनि भनेको छ नि। अनि तर मैले भनिहालेँ, मैले चाहिँ के छ भनेदेखि मलाई समितिले राखेको थियो। म पहिलो कुरो के भन्छु भनेदेखि नि, यदि जुन अध्यादेशलाई तोडफोड गरेर यो मफियामुखी बुँदाहरू राखेर विधेयक प्रस्तुत गरियो नि त्यहाँ, यो शिक्षा मन्त्रीले गरेर, शिक्षा मन्त्री मात्रै होइन, यो सरकार नै ऊ छ नि, अब शिक्षा मन्त्री त एउटा पात्र हुन् नि, पात्र हुन्। अनि के अरे त्यो बेला चाहिँ तोडमोड गरेर यदि त्यो बेला विरोध नगरे भए के हुन्थ्यो, त्यो रातारात फुल हाउसबाट पास हुन्थ्यो, रातारात फुल हाउसबाट पास हुन्थ्यो। तर मफियामुखी पनि भएन, नेतामुखी नभएको हुनाले गर्दाखेरि के गरियो भनेदेखि त्यसलाई समितिमा पठाइयो। अनि मलाई समितिले उ गरेको थियो, समितिले बोलाएको थियो। अनि मैले समितिमा गएर मैले भनेँ भनेदेखि पहिला मैले लिखितमा लिएर गएँ, लिखितमा भने मैले। अनि के छ भनेदेखि चाहिँ हाम्रो 15औँ सत्याग्रहको बेलामा के अरे चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूको पहल र निर्देशनमा चाहिँ र चाहिँ अहिलेका के अरे नेकपाका अरू शीर्षस्थ नेताहरूको उपस्थितिमा बृहत् छलफलपछि छलफल भएर चाहिँ ऊ भइसक्यो, के अरे यो सम्झौता भइसकेको छ। यो उसमा विधेयकमा यो चाहिँ संशोधन गर्ने भनेर भइसकेको छ। भनिसकेपछि फेरि छलफल गर्नु मैले उचित देखिनँ। बरु तपाईँहरूको चाहिँ त्यही सम्झौता अनुसार ऐन बनाउनु होला भनेर मैले त्यही बेलामा गएर भनेको। अनि मैले त्यो बेला उहाँहरूलाई भने, यदि यो मफियामुखी विधेयक चाहिँ भएको भएदेखि यो यहाँ पनि आउँदैन थियो, पहिल्यै चाहिँ के अरे चाहिँ संसदले पास गरिसक्थ्यो। तर यसमा चाहिँ के अरे चाहिँ सरकारको पनि नेताहरूको पनि स्वार्थ बाजी नै भएको हुनाले गर्दाखेरि यो जनतामुखी र विद्यार्थीमुखी भएको हुनाले गर्दाखेरि यो उसमा पठाइयो, के अरे चाहिँ समितिमा पठाइयो, बिथोल्नलाई समितिमा पठाएको मलाई सबै थाहा छ। मैले भन्थेँ यो बिथोल्नलाई समितिमा पठाएको, तुहाउन समितिमा पठाएको हो। अनि मैले त्यो बेला भने म संसदलाई सांसदहरूलाई के अरे सम्मान गर्छु, के बुझाइमा भनेको नि, के बुझाइमा भनेदेखि